ती आन्दोलनहरू नेपालको राज्यको संरचनालाई परिवर्तन गर्नको लागि कतै न कतै केन्द्रित थिए। ती आन्दोलहरूको एजेन्डाहरू राजनीतिक प्रणालीमा व्यापक सुधार र संरचनामा व्यापक परिवर्तनमा केन्द्रित थियो। तर जेनजी आन्दोलनमा प्रमुख कुरा चाहिने, प्रमुख एजेन्डा चाहिने राज्यको काम गर्ने तौर तरिकामा केन्द्रित थियो। राज्यको जुन काम गर्ने तौर तरिका रहेको छ त्यो बेथितिले भरिएको, भ्रष्टाचारले गन्हाएको र त्यसको विरुद्धमा सुशासनको आन्दोलन थियो, सुशासनको एजेन्डा बोकेको आन्दोलन थियो। त्यसकारण जेनजी आन्दोलनको इतिहास जब लेखिन्छ, मलाई लाग्छ अरू सबै आन्दोलनभन्दा यो आन्दोलनको एउटा प्रमुख भिन्नता चाहिने यसको एजेन्डामा रहेको थियो। यो आन्दोलनको खास नेतृत्व हामी देख्दैनौँ। जुन यस अघिको आन्दोलनहरूमा हामी घोषित नेतृत्व पाउँछौँ, सङ्गठनको पनि अगुवाई गरेको हामी पाउँछौँ, पढ्न पाउँछौँ, तर यो आन्दोलनमा त्यस्तो होइन। यो आन्दोलन चाहिँ एजेन्डा प्रधान आन्दोलन थियो। त्यो भनेको राज्यको संरचनाहरूले, राज्यको निकायहरूले, समग्रमा नेपाली राज्यले जे जसरी काम गर्छ त्यो काममा भ्रष्टाचार र बेथिति व्याप्त छ, त्यसमा सुधार हुनुपर्छ र त्यसको विरोध हुनुपर्छ भन्ने जेनजी आन्दोलनको प्रमुख एजेन्डा थियो। यो ऐतिहासिक आन्दोलनमा केही चुनौतीहरू जुन मैले देखेको छु, मलाई लाग्छ त्यो के हो भने सबभन्दा ठुलो कि त्यो विद्रोहको राप र तापलाई निर्वाचन मार्फत राजनीतिमा कसरी परिणत हुन सक्छ, त्यो जोस भोलिको राजनीतिमा कुन रूपमा पार्लियामेन्टभित्र अथवा एउटा घोषित एउटा तय गरिएका संरचना धेरै ठुलो त्याग र तपस्या गर्नुभयो, धेरै ठुलो विद्रोह गर्नुभयो, विद्रोहको नेतृत्व गर्नुभयो, तर तपाईँहरू यति बेला होस पुर्याउनु भएन भने आगामी निर्वाचनमा र त्यसपछिको राजनीतिमा तपाईँहरूको भूमिका गौण हुन सक्छ। त्यसैले आजको दिनमा होस पुर्याएर अलिकति गम्भीरतापूर्वक यो परिस्थितिको आकलन गरेर जसरी पनि निर्वाचन गराउने र निर्वाचनबाट आफ्नो शक्तिलाई संसदभित्र पुर्याउने काममा लाग्नुभयो भने तपाईँहरूको यात्रा म सुनौलो र अत्यन्त राम्रो, अत्यन्त उज्जवल भविष्य म देख्दछु। होइन भने फेरि यो एउटा दुर्घटनामा गएर नटुङ्गियोस्, यो पनि मलाई चाहिँ अलिकति डर लागेको छ, म खालि यहाँ व्यक्त गर्न खोजेको हुँ। अन्तिम कुरा म भन्न चाहन्छु, जेनजी पुस्ता, जेनजी नेताका धेरै नेताहरूको अन्तर्वार्ता मैले एक डेढ महिनादेखि सुनिराखेको छु। उहाँ भाइ बहिनीहरूलाई मेरो निवेदन के छ भने, तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार हुनु हुँदैन, ठिक होस्, कसले भन्छ भ्रष्टाचार हुनुपर्छ यो देशमा, तर भ्रष्टाचार हुन्छ कसरी? यो देशमा भ्रष्टाचार भइरहेको छ कसरी? यसको बारेमा तपाईँहरूको धारणा के छ? एउटा भ्रष्टाचारको बारेमा र अर्को प्रमुख समस्या के रहेको छ यो देशमा कि पटक पटक 10 वर्षमा जानेर नजानेर, चाहेर नचाहेर ठुला ठुला आन्दोलनहरू हुने गरेका छन्। मलाई लाग्छ जेनजी भाइ बहिनीहरूलाई मेरो निवेदन के छ भने कि यो देशमा धेरै आन्दोलनहरू भए, राज्यको संरचनाहरू परिवर्तन भए, तर राज्यले काम गर्ने तौर तरिकामा खास परिवर्तन हुन सके। र सबैभन्दा ठुलो कुरा कि समाजका निम्न वर्गका, वर्गीय हिसाबले निम्न वर्गका र जातीय हिसाबले, सामुदायिक हिसाबले सीमान्तृत समुदायका मानिसहरू व्यथिति मात्रै भोगेनन् यो राज्यमा, विभेद पनि सँगसँगै भोग्यो। व्यथितिको कुरा त तपाईँको आन्दोलनले गरेको छ, भ्रष्टाचार हुनु हुँदैन, तर तपाईँको आन्दोलनमा विभेद विरुद्धका कुराहरू अलिकति कमजोर स्वरमा सुनिन्छ। भावी राजनीतिमा, तपाईँहरूको भावी यात्रामा नेपालमा लामो समयदेखि ठुलो तबकाका मानिसहरू जुन विभेद भोगेका छन् त्यसको बारेमा तपाईँहरूको धारणा के हुनेछ? र अन्तिम कुरा, राज्यमा भ्रष्टाचार छ, भ्रष्टाचार कर्मचारी समितिले मात्रै गरेको छैन। म निवेदन गर्न चाहन्छु, 2046 साल यता जुन हिसाबले हामीले बजेटको वितरणमुखी बजेट निर्माण गर्यौं र 2062-63 यता त्यसमा जुन मात्रात्मक वृद्धि गर्यौं, त्यसले नेपालमा राजनीति गर्ने ठूलो समुदायलाई राज्यको साधन स्रोतबाट चुसेर खाने एउटा परजीवी समूहको रूपमा रूपान्तरण गरेको छ। यो चाहिँ गाउँदेखि लिएर वडादेखि लिएर माथिसम्म एउटा ठूलो तबका छ जुन राज्यको साधन स्रोतमा आफ्नो जीविका आर्जन गरेको छ। यो जुन संरक्षणवादी राजनीति हामीले अभ्यास गरेका छौँ, खास गरी 62-63 यता सघन रूपमा, यसको विकल्पमा तपाईहरुको रोड म्याप के हो? यदि यो दुईटा कुरा व्यथिति, विभेद र संरक्षणवादी राजनीतिबाट मुक्तिको रोड म्याप तपाईहरुसँग प्रष्ट भएन भने भविष्यको यात्रा त्यति सहज नहुन सक्छ। म कामना गर्दछु कि तपाईहरु यी सबै धरातलीय यथार्थहरूलाई बुझेर आगामी यात्राको एउटा बाटो कोर्नुहुनेछ र यो पार्टी सन्तोष परियारजीको नेतृत्वमा आज जुन घोषणा भएको छ, अरू पनि अग्रजहरू हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई सधैँभरि नेपालमा समावेशिताको लागि चिन्तित एकजना अग्रज, अन्य।